नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। काठमाडौँ महानगरपालिका र सङ्घ सरकारबीच टकराव चलेको झन्डै 2 वर्ष नै भयो। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाह पदासीन भएपछि सङ्घ र स्थानीय सरकारबीच द्वन्द्व चलिराखेकै छ। सङ्घ सरकारप्रतिको रोष मेयर बालेनले सामाजिक सञ्जालदेखि सडकमा नै पोख्ने गरेका छन्। पछिल्लो समय उपप्रधान एवं पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठसँग रुष्ट बनेका बालेनले सामाजिक सञ्जालमा मात्रै रिस पोखेनन्। मन्त्री महासेठको पायक पर्ने ठाउँ भन्दै मिन भवनस्थित सडक विभागको गेट अगाडि एक ट्रक धुलो लगेर पोखिदिए। यसअघि बालेनले मेयर निर्वाचित भए लगतै फोहोरको राजनीति उत्कर्षमा पुग्दै गर्दा सिंहदरबारभित्रको फोहोर हप्तौंसम्म नउठाएर सङ्घ सरकारसँग क्रस फायर खोलेका थिए। सहरी विकास मन्त्रालयसँग पनि मेयर बालेनको द्वन्द्व भने पटक पटक परेको छ। बालेनले कुनै कुरा आफूलाई चित्त बुझेन र केन्द्र सरकार बाधक भएको ठाने भने उनी सङ्घ सरकार विरुद्ध सामाजिक सञ्जालमा तितो पोख्छन्। सार्वजनिक बिदाको दिन आफ्नी पत्नी सवार महानगरको गाडी ट्राफिक प्रहरीले चेक जाँच गरेको रिसमा सिंहदरबारमै आगो लगाउने धम्की दिएका थिए। सामाजिक सञ्जालमै पोस्ट गरेर बालेनले दिएको यो धम्कीको सर्वत्र आलोचना भएको थियो, तर बालेनले आफ्नो गल्ती कहिल्यै स्वीकार्दैनन्। अहिले भने यातायात मन्त्रालय मातहतको सडक विभागसँग सामाजिक सञ्जालमा मात्रै होइन, बालेनको भौतिक रूपमै टसल परेको छ। काठमाडौँ महानगर 22 र 24 वडामा पर्ने न्यू रोड स्थित जुद्ध सडकको फुटपाथ बढाउन भन्दै महानगरले गत जेठ 12 गते सडक दुई छेउको कालोपत्रै उक्काएको थियो। सडक डिभिजन कार्यालयको टोलीले पिच कटर नै जफत गरिदियो भने सडक टाल्न महानगरलाई पत्र पठायो, तर महानगरले बेवास्ता गरेपछि आज सडक विभागको टोली आफैले पिच टालिदियो। महानगर प्रहरीले रोक्न खोजे पनि सफल भएन। फुटपाथ विस्तारको विषयलाई लिएर महानगरका जनप्रतिनिधि नै विभाजित छन्। जनप्रतिनिधि मात्रै होइन, स्थानीय पनि विभाजित देखिएका छन्। त्यसैले अब यो मुद्दामा स्थानीय जनप्रतिनिधि तथा सरकारवालासँगको परामर्श गरेर समस्या समाधान गर्न सकिन्छ, तर प्रतिशोध साधेर र आफ्नै सर्वेसर्वा र मैमत्त हुने काम जो कोहीले पनि गर्नु हुँदैन। यसले विकास मात्रै बाधक बन्दैन, सङ्घीयतामाथि पनि प्रश्न खडा गर्नेछ।
अब न्युज 8 का हेडलाइन्स। काठमाडौँ महानगरपालिका र सडक विभाग बीचको टसल उत्कर्षमा महानगरले फुटपाथ बनाउन भत्काएको न्यू रोड सडकमा विभागले गर्यो कालोपत्रे। स्थानीयले गरे महानगर विरुद्ध नाराबाजी।
11 मिटरको सडक सडक विभाग अन्तर्गत पर्दछ, महानगरपालिका अन्तर्गतको होइन।
आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा छलफल जारी। बजेटमा सत्ता पक्ष र प्रतिपक्षको मिश्रित प्रतिक्रिया। बजेट तलमाथि नहुने भएकाले छलफल निरर्थक रहेको चित्रबहादुर केसीको तर्क।
बजेट अनुशासित पनि हुनुपर्छ र हामी बजेटमा अनुशासित हुन सकेको छैनौँ।
पर्वतारोही महिलामाथि कीर्तिमानी पर्वतारोही निर्मल पूर्जाले यौन दुर्व्यवहार गरेको भन्दै विश्वभरि सनसनी। पर्वतीय पर्यटन क्षेत्रमा महिला आरोहीमाथि सुरक्षाको प्रश्न।
जसरी न्युजमा भने जस्तो नेपाल चाहिँ नि सेक्सुअल हेरेसमेन्टका कुराहरू यो हुँदै होइन, यो गलत।
विमानमा आगो लागेको झल्को दिने गरी भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गरियो आपतकालीन पूर्वाभ्यास। दुई दुई वर्षमा अभ्यास गर्नुपर्ने आइकाओको नियम।
दुर्घटना नहोस्, तर के भने दुर्घटना भइहाल्यो भने न्यून क्षति होस्।
र दोस्रो पटक टी20 विश्वकप क्रिकेटमा नेपालको अग्नि परीक्षा। नेपालको ब्याटिङ लाइनअपमा ब्याकअप सुधार। नेपालले पहिलो खेल मंगलबार नेदरल्यान्डसँग खेल्दै। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तारका लागि सडक काटेपछि सडक विभाग र महानगरबीच केही दिन यता टसल जारी छ। महानगरले सडक विभागबाट अनुमति नै नलिई सडक काटेको भन्दै विभागले हस्तक्षेप गरेपछि महानगर र केन्द्र सरकार अन्तर्गतको सडक विभाग आम्ने सामने भएका हुन्।
सडक विभाग अन्तर्गतको सडक डिभिजन काठमाडौँले सोमबार बिहानै न्यूरोडमा महानगरले काटेको सडक कालोपत्रे गरेपछि स्थिति तनावपूर्ण बन्यो। एक रिपोर्ट।
जेठ 12 गते चक्रपथ विस्तारको काम ढिलासुस्ती भएको भन्दै काठमाडौँ महानगरले मेयर बालेन शाहको निर्देशनमा सडक डिभिजन कार्यालय र सडक विभागको गेटमा एक ट्रक धुलो र फोहोर फालेको थियो। सडक विभागमाथि आक्रोश व्यक्त गर्दै बालेनले फेसबुकमा स्ट्याटस समेत लेखेका थिए। बालेनको स्ट्याटसको प्रत्युत्तरमा सडक डिभिजन कार्यालयले विज्ञप्ति जारी गर्दै न्यूरोडमा महानगरबाट गर्न खोजिएको निर्माणका कारण विवाद उत्पन्न भएको प्रष्टीकरण दिएको थियो। यस्तै सडक डिभिजन कार्यालयले जुद्धशालिक इन्द्रचोक सडक खण्ड 2 दिनभित्र यथास्थितिमा पुनर्स्थापना गर्न महानगरलाई पत्राचार गरेको थियो। भत्काएको सडक नबनाए सार्वजनिक सडक ऐन 2031 बमोजिम कारबाहीको प्रक्रिया अघि बढाउने चेतावनी पनि डिभिजन कार्यालयले दिएको थियो। तर महानगरलाई पटक पटक ताकेता गर्दा पनि नमानेपछि सोमबार बिहानै सडक डिभिजनको टोलीले आफै कालो पत्र गरेको थियो। सडक कालो पत्रे गर्न थालेपछि महानगर प्रहरी पुगेर अवरोध गरेका थिए। केही बेर दुवै पक्षबीच विवाद समेत भएको थियो। तनावको स्थिति सृजना भएपछि नेपाल प्रहरी पनि परिचालन गरिएको थियो। तर विवादकै बीच महानगरले काटेको सबै सडक पिच गरिएको छ। महानगर प्रहरीले अवरोध गरेपछि न्यूरोडका बासिन्दाले महानगर प्रहरी विरुद्ध नाराबाजी पनि गरेका थिए। महानगरले इन्द्रचोकको बाटो भट्काएको र सडक डिभिजनले कालोपत्र गर्न लागेपछि तनावको स्थिति भएको स्थानीयको भनाइ छ। महानगर नेतृत्वको घमण्ड देखाउँदै सडक काट्ने काम गरेको स्थानीयको आरोप छ।
11 मिटरको सडक सडक विभाग अन्तर्गत पर्दछ, महानगरपालिका अन्तर्गतको होइन। महानगर सडक विभागले महानगरलाई यो सडक नकाट भनेर पत्राचार गर्दा गर्दै पनि बालेनको अहङ्कारले गर्दा, अहङ्कार है वा मूर्खतापूर्ण कार्यले गर्दा पिचहरू काटिसकेपछि फेरि उसले चाहिँ आफैले यो छ नि, अब नगर सडक विभागले 2 दिनको समय सीमा दिएर आइतबारसम्म यो सडकको फेरि निर्माण यो जस्तो छ त्यस्तै गरेर पिच गर भनेर गरे भनिसकेपछि पनि नगर्दा सडक विभाग आफैले आएर पिच गरेको स्थिति छ।
महानगरका प्रहरीहरू न्यूरोडबाट फर्केपछि सडक डिभिजनले कालोपत्रको कामलाई निरन्तरता दिएको थियो। बालेनको योजना। न्यूरोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने मेयर बालेनको योजना रहेको छ। सोही अनुसार महानगरपालिकाले न्यूरोड क्षेत्रका फुटपाथ विस्तार गर्न काम अघि बढाएको हो। सर्वसाधारणका लागि आवत जावत गर्न सहज होस् भनेर न्यूरोड क्षेत्रको फुटपाथ विस्तार र स्तर उन्नतिको काम अघि बढाएको महानगरको दावी छ। न्यूरोड क्षेत्रमा अहिले रहेको 11 मिटर लम्बाइको सडकमा दायाँ बायाँ 2.4 र 2.6 मिटरको फुटपाथ छ। तर यो फुटपाथ 1.5 मिटर बढाएर स्तर उन्नति गर्न महानगर चाहन्छ। महानगरले तयार पारेको डिपिआर अनुसार 11 मिटर लम्बाइ रहेको कालोपत्रे सडकलाई 7 मिटरको बनाइनेछ। त्यस्तै दुवैतिर 1.5 मिटर थप गरी 3.9 मिटरको फुटपाथ निर्माण गर्ने योजना महानगरको छ। महानगरले पहिलो चरणमा न्यूरोड गेट हुँदै धर्मपथको बाटोसम्म फुटपाथ विस्तार गर्ने र पछि न्यूरोडबाट प्युखा, सुन्धारा र विशाल बजार जाने बाटोमा समेत फुटपाथ विस्तार गर्ने योजना बनाएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले संसदमा 15 जेठमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल जारी रहेको छ। आइतबारदेखि सुरु भएको बजेटमाथिको सामान्य छलफलमा सांसदहरूको मिश्रित प्रतिक्रिया आएको छ। सत्ता पक्षकै कतिपय सांसदहरूले बजेटमाथि कमजोरी औँल्याउँदा विपक्ष दलका सांसदहरूले बजेटको प्रशंसा समेत गरेका छन्। एक रिपोर्ट। आगामी आर्थिक वर्षको बजेटमाथि संघीय संसदमा सोमबार दोस्रो दिन पनि छलफल जारी रह्यो। बजेटमाथिको छलफलमा भाग लिँदै सांसदहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। कंग्रेस माओवादी गठबन्धन सरकार हुँदा कानून न्याय तथा संसदीय मामिला मन्त्री रहेका कंग्रेस उपसभापति धनराज गुरुङले सरकारमा रहँदा र बाहिर रहँदा फरक कुरा गर्न नहुने भन्दै नकारात्मक ढंगले कसैले कुरा राख्न नहुने बताएका छन्। औषधिका लागि गाँजा खेती खुला गर्ने, घरेलु मदिरा ब्रान्डिङ, गैरकानूनी कारोबार नियन्त्रण गरेमा ठूलो परिमाणमा राजस्व उठाउन सकिने उनको सुझाव छ। घरेलु मदिराको व्यवस्थापनका लागि कानून बनाउन खोज्दा नसकेको स्मरण गर्दै उनले आफ्नो अनुभवबाट पाठ सिकेर काम गर्न अहिलेको सरकारलाई सुझाव दिएका छन्।
गैर कानुनी जुन कारोबारहरू छन् ती गैर कानुनी कारोबारहरूलाई ढोकाहरूलाई बन्द गर्यौँ भने हामीले 12 खर्बबाट धेरै माथि राजस्व उठाउन सकिन्छ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। त्यस कारणले गर्दाखेरि खालि गाह्रो छ, गाह्रो छ, गाह्रो छ भन्ने होइन, कसरी सजिलो हुन्छ त त्यो कुरा पनि हामीले बताइदिनु पर्छ भन्ने मलाई लाग्दछ।
नेपाली कंग्रेसकै अर्का नेता एवं सांसद ज्ञानेन्द्र बहादुर कार्कीले बजेटले नयाँ कार्यक्रम नल्याएको तर असीमित दायित्व थप्ने काम मात्र गरेको बताएका छन्। बजेटले देशलाई विकासतर्फ नभई ऋणको पासोतर्फ लैजाने उनको तर्क छ। बजेटले उद्यमी व्यवसायीलाई आशा जगाउन नसकेको उनको भनाइ छ।
यो बजेटलाई मैले निकै गम्भीरताका साथ निहालेर हेरेँ। अहिलेको जुन चुनौती छ, आर्थिक चुनौती छ, यो चुनौतीलाई डिपार्चर गर्नका निमित्त यसमा केही नयाँ कुरा छ कि भनेर मैले हेरेँ, तर यो बजेटमा कुनै नयाँ कुरा छैन। यो बजेटले कुनै पनि क्षेत्रमा नयाँ आशा जागृत गर्न सकेको छैन।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने साधारण खर्चको बोझ घटाउन संहिता खारेज गर्नुपर्ने तर्क गरेका छन्। साधारणतर्फ बढेको खर्चलाई पूर्ति गर्न करको दायरा वर्षै पछि बढाउनु परेको हुँदा नेपाली जनतामाथि अनावश्यक प्रकारको आर्थिक बोझ थपिँदै गएको उनको भनाइ छ। सरकारले पेश गरेको बजेटमा केही कुरा पनि तलमाथि नहुने भएकाले छलफल पनि निरर्थक रहेको केसीको भनाइ छ।
साधारणतर्फ बढ्दो बजेट भोल्युमको मुख्य कारण सङ्घीयता हो। सङ्घीयताका कारणले साधारणतर्फ खर्च बढेको छ। साधारणतर्फ बढेको खर्चलाई पूर्ति गर्न करको दायरा वर्षै पछि बढाउनु परेको छ, जसको परिणाम नेपाली जनतामाथि अनावश्यक प्रकारको आर्थिक बोझ थपिँदै गएको छ।
सत्तारूढ दलकै केही सांसदहरूले बजेटको केही अन्तर्विरोधहरू औल्याएका छन्। एमाले सांसद रघुजी पन्तले कृषि लगानी दशकको घोषणा गरे पनि कृषि मन्त्रालयको बजेट घटाउनुले बजेट अन्तर्विरोधी रहेको उल्लेख गरे। उनले बजेट कार्यान्वयनमा जानेमै आशंका गरेका छन्।
बजेटले जनतालाई यथार्थ बोध गराउन सक्नुपर्छ र बजेट अनुशासित पनि हुनुपर्छ र हामी बजेटमा अनुशासित हुन सकेको छैनौँ।
सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रका सांसदहरूले बजेट आशा जगाउन सकिने किसिमको भन्दै कार्यान्वयनमा जोड दिएका छन्। बजेट कार्यान्वयनमा जान नसके प्रतिफल दिन नसक्ने भन्दै माओवादी केन्द्रका सांसद माधव सापकोटाले बजेट क्यालेन्डर बन्नुपर्ने सुझाएका छन्।
यो बजेटको मुख्य चुनौती भनेको कार्यान्वयनको पक्ष हो। कार्यान्वयनका लागि यसका केही चुनौतीहरू छन्। सफल कार्यान्वयन हुन सक्यो भने 1.5 दशककै सबैभन्दा उत्कृष्ट बजेट र सफल अर्थमन्त्रीका रूपमा रहने सम्भावना पनि उत्तिकै छ।
बजेटबारे सत्तारूढ दलका केही सांसदहरूले आलोचना गरेका छन् भने विपक्षी दलका केही सांसदहरूले बजेटको प्रशंसा समेत गरेका छन्। तर बजेट जस्तो महत्त्वपूर्ण विषयको छलफललाई सांसदहरूले भने चासो दिएका छैनन्। आगामी बजेटमाथि गम्भीर छलफल हुनुपर्नेमा प्रतिनिधि सभा बैठकमा सांसदहरूको उपस्थिति न्यून रहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तह एमडीएमएस गर्ने चिकित्सकको निर्वाह भत्ता बढाउने तयारी गरेको छ। मासिक 20,000 पारिश्रमिक दिँदै आएका निजी मेडिकल कलेजले अब आठौं तहको स्वास्थ्यकर्मीको सरकारी तलब स्केल बराबरको निर्वाह भत्ता दिनुपर्ने गरी आयोगले तयारी थालेको छ। डीएमएमसीएचका गर्ने चिकित्सकको निर्वाह भत्ता बढाउन मेडिकल कलेजहरूलाई पत्रचार गरेको आयोगले एमडीएमएस गर्ने आवश्यक चिकित्सक सङ्घको निर्वाह भत्ता सुनिश्चित नगरी सिट नदिने जनाएको छ। एक रिपोर्ट।
चिकित्सा शिक्षातर्फ एमबीबीएस गरिसकेपछि विशेषज्ञ चिकित्सक बन्न पढिने एमडीएमएसका चिकित्सकलाई निजी मेडिकल कलेजहरूले मासिक 20,000सम्म निर्वाह भत्ता दिने गरेका छन्। चिकित्सा शिक्षा आयोगले एमडीएमएस गर्ने चिकित्सकलाई आठौं तह बराबरको निर्वाह भत्ता दिन निर्देशन दिने भएको छ। आठौं तहको स्वास्थ्यकर्मीको सरकारी तलब स्केल हाल 48,737 रुपियाँ रहेको छ। आयोगले आगामी शैक्षिक सत्रदेखि सरकारी स्केल अनुसारको निर्वाह भत्ता नदिने निजी मेडिकल कलेजहरूको सिट कटौती गरिने समेत जनाएको छ।
नेपालमा भएका कलेजहरूमा एमडी पढाउनेले फर्म भर्नुहोस् भनेर हामी भन्छौँ। अब कुन कुनलाई चाहियो, कुन विषयको चाहियो त्यो उहाँहरूले माग गर्नुहुन्छ। त्यसपछि हाम्रो यहाँबाट टिम जान्छ र टिमले भेरिफाई गर्छ, हो यहाँ पढ्ने वातावरण छ कि छैन, टिचर कति छन्, ती हेरिसकेपछि हामीले सिट निर्धारण गर्छौँ।
गत असोजमा स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समिति र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबीच एमडीएमएस गरिरहेका आवासीय चिकित्सकको निर्वाह भत्तामा एकरूपता कायम गर्ने सहमति भएको थियो। निजी मेडिकल कलेजहरूले आवासीय चिकित्सकलाई निकै न्यून निर्वाह भत्ता दिने गरेको भन्दै चिकित्सकहरूले आन्दोलन गरेपछि मन्त्रालयले निर्वाह भत्तामा एकरूपता ल्याउने प्रतिबद्धता जनाएको थियो।
सरकारी र प्राइभेट मेडिकल कलेजहरूमा इन्टर्न्स, MD, MS, MDS, डिएमएमसिएच को रेजिडेन्ट्स र इन्टर्न्सहरूको चाहिँ स्टाइपेन्ड चाहिँ एटलिस्ट दुईटाको बराबर हुनु पर्यो भन्ने हाम्रो एउटा बनाउने भनेर पनि हामीले कमिटी गठन गरेर त्यसमा काम पनि गरिरहेका छौँ। र सँगसँगै त्यो कुर्न किन पर्यो र यो त लजिकल कुरा हो, सम्बन्धित निकायहरूले अहिले नै त्यसलाई कार्यान्वयनको बाटोमा हिँड्दै गर्दा पनि हुन्छ।
त्यसको 5 महिनापछि स्वास्थ्य मन्त्रालयले गत माघ 2 गते चिकित्सा शिक्षा आयोगलाई आवश्यक चिकित्सक, मेडिकल अधिकृत डाक्टर तथा स्वास्थ्यकर्मीहरूको सेवा सुविधा र निर्वाह भत्ता न्यूनतम सरकारी सरह कायम गराउन आग्रह गरेको थियो। सो बमोजिम चिकित्सा शिक्षा आयोगले एमडीएमएस गर्ने आवश्यक चिकित्सकको निर्वाह भत्ता 8औं तह बराबरको दिने गरी व्यवस्था लागू गराउन खोजेको हो। हप्ताको 80 देखि 140 घण्टासम्म लगातार अस्पतालमा कार्यरत रहने चिकित्सकलाई न्यून निर्वाह भत्ता समस्या बन्दै आएको छ।
त्यही प्राइभेट मेडिकल कलेज हो जसले चाहिँ एमबिबिएस पढ्ने बेलामा चाहिँ 50 लाख रुपियाँ लिएको थियो फिस त्यही डक्टरसँग। अहिले त्यो डक्टर 3 वर्ष अरू एक्सपिरियन्स लिएर त्यसपछि एउटा स्पेसलाइज केयर दिनको लागि उसको अस्पतालमा काम गरिरहेछ। रेगुलर जुन समयले भनेको भन्दा 3 गुणा बढ्ता काम गरिरहेछ, एकजनाको सट्टा 3 जनाले बराबरको सर्भिस दिइरहेछ र उसलाई चाहिँ हामी मिनिमम वेजको पनि पैसा दिन सक्दैनौँ। यो त अब हास्यास्पद कुरा भयो।
एमबीबीएस गरिसकेका चिकित्सकले कुनै एक विषयमा विशेषज्ञ चिकित्सक बन्न 3 वर्षसम्म मेडिकल कलेजको अस्पतालमा कार्यरत रहनुपर्छ। आयोगले एमडीएमएस पढाउन सरकारी र निजी गरी 26वटा मेडिकल कलेजमा 1700 सिट तोकेको छ, जसमा 20वटा निजी मेडिकल कलेज छन् भने 6वटा मात्र सरकारी कलेज छन्। सरकारी कलेजमा छात्रवृत्तिमा अध्ययन गर्नेलाई सरकारले 8औं तह बराबरको निर्वाह भत्ता दिन्छ। तर हप्तामा 3 दिनसम्म 36 घण्टासम्म काम लगाउने निजी मेडिकल कलेजहरूले निर्वाह भत्ता निकै कम दिएर श्रम शोषण गरिरहेको विज्ञ बताउँछन्।
सरकारी होस् वा एफिलिएटेड प्राइभेटमा होस्, ती सबै विद्यार्थी बराबर हुन्, हैन? तिनीहरूले पाउनुपर्ने स्टाइपेन्ड पनि मेरो दृष्टिकोणमा बराबर हुनुपर्छ। त्यो खालि डिएमएमसिएचमा मात्रै बराबर हुनुपर्छ भन्ने होइन। त्यो तपाईँको एमडिएमएस गरिराखेको पनि उसको स्टाइपेन्ड पनि बराबर हुनुपर्छ। त्यति मात्रै होइन, इन्टर्नसिपमा पाउने भत्ता पनि जुन छ त्यो पनि बराबर हुनुपर्छ।
आवश्यक चिकित्सकलाई निकै न्यून निर्वाह भत्ता दिएर वर्षौंदेखि सञ्चालन भइरहेका निजी मेडिकल कलेजहरूमा यो निर्णय लागू गराउन भने चिकित्सा शिक्षा आयोगलाई त्यति सहज छैन। डीएमएमसीएच पछि एमडीएमएसको निर्वाह भत्ता बढाउन लागेको आयोगले यो निर्णय कसरी कार्यान्वयन गराउँछ त्यो हेर्न भने बाँकी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
महिला हिंसाको ग्राफ बढिरहेका बेला फेरि अर्को एउटा घटना बाहिरिएको छ। कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा अर्थात् निम्स दाईले पर्वतारोही महिलामाथि यौन दुर्व्यवहार गरेको आरोप विश्वभर फैलिएको छ। महिलामाथिको बलात्कारको घटनामा कलाकारदेखि खेलाडीहरू समेत नजोडिएका होइनन्। अहिले फेरि समाजले आदर्श मानेका व्यक्तिबाट यौन दुर्व्यवहार भएको घटना बाहिरिएसँगै समग्र पर्यटन क्षेत्रमाथि महिलाको सुरक्षाको दृष्टिकोणले प्रश्न उठेको छ। एक रिपोर्ट।
गत शुक्रबार अमेरिकाको चर्चित राष्ट्रिय दैनिक the New York टाइम्समा महिला पर्वतारोहीहरूका लागि हिम पहिरो र आँधीबेरी भन्दा अन्य खतरा शीर्षकमा समाचार प्रकाशन भएको थियो, जहाँ समग्रमा महिलाहरूलाई पर्वतारोहणमा असुरक्षा भएको विषयको उठान गरिएको छ। महिलामाथिको यौन दुर्व्यवहार र त्यसमा पनि कृतिमानी पर्वतारोही निम्स दाई अर्थात् निर्मल पूर्जा जोडिएपछि समग्र पर्यटन क्षेत्र नै सशङ्कित बनेको छ। देशको अर्थतन्त्रमा पर्यटनले सबैभन्दा बढी योगदान पुर्याइरहेको अवस्थामा अब नेपालको पर्वतारोहण लगायत पर्यटन क्षेत्रलाई महिला कति सुरक्षित छन् भन्ने प्रश्न खडा गरिदिएको छ। विश्वले नै आदर्श मानेको व्यक्ति यौन दुर्व्यवहार जस्तो फौजदारी अभियोगमा मुछिनुलाई पर्वतारोहण व्यवसायीहरूले दुखद भनेका छन्। पर्वतारोही निम्स दाईमाथि लागेको आरोप पुष्टि भइसकेको छैन, तर पनि महिलाको सुरक्षामा पर्वतारोहण व्यवसाय कति संवेदनशील छ भन्ने प्रश्न खडा गरेको छ। यसले पर्वतारोहण क्षेत्रमा महिलामाथि यौन उत्पीडन र दुर्व्यवहारलाई उजागर गरेको छ।
यो फर्स्ट टाइम हामीले यो इन्डस्ट्रीमा सुन्न पर्यो, हामीलाई दुःख लाग्छ यो कुरामा, होइन? र जसरी न्युजमा भने जस्तो नेपाल चाहिँ नि सेक्सुअल हेरेसमेन्टका कुराहरू यो हुँदै होइन, यो गलत म्यासेज गइरहेछ। त्यो सुरक्षित छ। त्यो अबका दिनमा अझ हामीले त्यस्ता केही छन् भने पनि गाइडहरूलाई अझ बढी ट्रेनिङ गरेर जिम्मेवार बनाएर लानुपर्छ, तर त्यस्तो चाहिँ हुँदै होइन। हामी
पर्वतारोही र पूर्व मिस फिनल्यान्ड लोटा हिन्सा र डाक्टर अप्रिला लियोनार्डले पूर्जाले गरेको व्यवहार अप्रिय भएको बताएका छन्। पछिल्ला वर्षहरूमा फराकिलो बन्दै गएको आरोहण क्षेत्रमा विशेष गरी महिलाहरूका लागि नदेखिने जोखिमहरूको सामना गर्नुपर्ने उनीहरूले स्वीकार गरेका छन्। यो विषयले नेपाल महिलाका लागि खतरा छ भन्ने भाष्य निर्माण गर्ने त्रास एकातर्फ छ भने आदर्श मानिएका व्यक्ति नै यौन दुर्व्यवहारमा जोडिनुले मुलुकको साख गिराएको छ। हुन त पूर्जाले आफूमाथि लागेको यौन दुर्व्यवहारको आरोपको खण्डन गर्दै आरोप लगाउने महिलाहरू विरुद्ध कानुनी उपचार खोज्ने चेतावनी दिएका छन्। त्यस्तै आरोहणका लागि टाँगिएको डोरी काटिएको।
भन्दै पूर्जाले जारी गरेको भिडियो सन्देश पनि पर्वतीय पर्यटन बदनाम गराउने उद्देश्य राखेको भन्दै आलोचना भइरहेको छ। यी दुवै विषयमा थप अनुसन्धान हुने नै छ, तर महिलाका लागि जुनसुकै दृष्टिकोणले नेपाल सुरक्षित छ भन्ने प्रत्याभूति राज्यले दिलाउनु पर्ने जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार विमानमा आगलागी पछि गरिने आपतकालीन पूर्वाभ्यास गरिएको छ। हवाई उडान तथा सुरक्षा, मेडिकल र उद्धारसँग सम्बन्धित निकायले एकसाथ अभ्यास गरेका हुन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले यस्तो अभ्यास 2 वर्षमा गर्नुपर्ने नियम बनाएको छ। सोही नियमअनुसार गौतम बुद्ध विमानस्थलमा विमानमा वास्तविक आगलागी भएको झल्को दिने गरी पूर्वाभ्यास गरिएको हो। एक रिपोर्ट।
सोमबार बिहान करिब 9:30 बजेतिर भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परिसरको दक्षिणतर्फ एकाएक आगोको मुस्लो देखियो। आगलागी भएको छेउमै हरियो रङको जहाज दुर्घटनाग्रस्त अवस्थामा थियो। तत्कालै विमानस्थललाई आपतकालीन अवस्था घोषणा गरियो अनि उडान र अवतरण रोकिए। तत्काल आगलागी भएको स्थानतर्फ विमानस्थलमा रहेका 3वटा र सिद्धार्थनगरको एउटा दमकल पुग्यो। सँगै अग्नि नियन्त्रक नेपाली सेना, सशस्त्र र नेपाली प्रहरीको टिम पनि घटनास्थल पुग्यो। दमकलसँगै सुरक्षा निकाय पनि आगलागी नियन्त्रणमा खटिए। आगलागी भएको केही समयमै नियन्त्रणमा आयो। सुरक्षाकर्मी उद्धारमा लागे भने मेडिकलको टिम उपचारमा जुटे। जहाजमा रहेका यात्रुहरूलाई स्ट्रेचरमा राखेर बाहिर निकालियो। उद्धार गरेकाहरूलाई लिन साइरन बजाउँदै लस्करै एम्बुलेन्सहरू आए। विमानस्थलका अधिकारीहरूले कन्ट्रोल कक्षबाट विभिन्न सुरक्षा अधिकारीहरूसँग उद्धारको लागि समन्वय गरिरहेका थिए। यात्रुहरूको अवस्थाको बारेमा जानकारी सङ्कलन गरिएको थियो। सख्त घाइतेलाई अस्पतालतर्फ लगियो। विमानस्थलका प्रवक्ताले घटनास्थलमा खटिएका सञ्चारकर्मीहरूलाई बेला बेलामा यात्रुहरूको अवस्थाको बारेमा जानकारी पनि दिँदै थिए। यसले एकाएक विमानस्थलको माहौल नै अर्कै भयो। विमानस्थलबाट कुवेतको लागि उडेको शिवम एयरलाइन्सको A320 प्रकारको फ्लाइट नम्बर शिवम 346 विमान आकस्मिक अवतरणको क्रममा दुर्घटनामा परेको हो। विमानमा सवार चालक दलसहित 106 यात्रु थिए, जसमध्ये 25 जनाको मृत्यु भएको र अन्य 81 जना घाइते भएको सूचना पनि दिइयो। तर यो सबै दृश्य वास्तविक थिएन। आगलागी जस्ता आपतकालीन अवस्थामा कसरी सुरक्षित उद्धार र घटनालाई नियन्त्रणमा लिने भनेर गरिएको पूर्वाभ्यासको दृश्य थियो यो।
घटना 9:28 यहाँ Shivam Air 346 crash landing भएको अहिले नै उल्लेख गरिसकेको छु मैले। अघि उद्धार गरेकोमा हामीले उद्धार गर्दा गर्दै 25 जना मृतक भएका छन् 100 जना मध्ये, गम्भीर घाइते 15 जना, सामान्य 22 जना र सामान्य अवस्थामा रहेका 38 जना व्यक्तिहरूलाई उद्धार भइसकेको छ। हाम्रो अहिले यहाँ विभिन्न हस्पिटल युसिएमएस सिटी हस्पिटलमा पनि उहाँहरूले पुर्याइसकेको छ। अब अर्को अहिलेसम्म स्टिल हामीले एयरपोर्ट चाहिँ बन्दै गरिरहेका छौँ। हाम्रो यहाँ रेस्क्यु निरन्तर भइ नै रहेको छ।
यसलाई पूर्ण आपतकालीन अवस्थाको अभ्यास अर्थात् फुल स्केल इमर्जेन्सी एक्सर्साइज भनिन्छ। पूर्ण आपतकालीन अवस्थाको अभ्यास अन्तर्राष्ट्रिय विमानस्थलहरूले प्रत्येक 2 वर्षमा गर्नुपर्दछ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको नियममा विभिन्न 13वटा अलर्टहरूको व्यवस्था गरिएको छ, जस अन्तर्गत गौतम बुद्ध विमानस्थलमा एउटा जहाज तातेर इन्जिनमा आगो लागेको, त्यसपछि पाइलटले जहाज फुल इमर्जेन्सी घोषणा गरेको र जहाज दुर्घटना भएको परिकल्पना गरेर 3वटा आपतकालीन अभ्यास गरिएको थियो।
मेन उद्देश्य चाहिँ एक्सर्साइजको मेन उद्देश्य चाहिँ के भने दुर्घटना नहोस्, तर के भने दुर्घटना भइहाल्यो भने न्यून क्षति होस्, होइन, क्षति चाहिँ एकदम कम होस् र छिटोभन्दा छिटो उनीहरूलाई उद्धार गर्न सकियोस् छोटो छोटो टाइममा र छिटोभन्दा छिटो एयरपोर्ट अपरेसन नर्मलमा आओस् भन्ने हिसाबले चाहिँ गरेका छौँ।
भविष्यमा हुन सक्ने आपतकालीन घटनालाई मध्यनजर गरी विमानस्थलमा गरिएको पूर्व अभ्यासमा उडान तथा सुरक्षा, मेडिकल र उद्धारसँग सम्बन्धित सरकारी निकायले एकसाथ कसरी काम गर्नुपर्छ र गर्न सकिन्छ भन्ने बारे पनि स्पष्ट पारिएको थियो। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
कुनै समय पदमार्गहरू हिमाली क्षेत्रमा मात्रै हुन्छन् र त्यसमा यात्रा गर्न विदेशी पर्यटक मात्रै आउँछन् भन्ने आम विश्वास थियो। तर पछिल्लो समय ट्रेकिङ रुट मासिँदै जान थालेको छ। तर नेपालीहरूमा ट्रेकिङ जाने चलन उत्साहजनक रूपमा बढिरहेको छ। यसैबीच लामो दूरीको पैदल यात्रामा निस्कन नसक्नेहरूका लागि भन्दै पोखरामा भ्यू फेवा राउन्ड फेवा सुरु गरिएको छ। एक रिपोर्ट। सामान्यतया पदमार्ग भन्ने बित्तिकै उच्च पहाडी भेग र हिमाली क्षेत्रलाई सम्झिने चलन छ। त्यस्ता पदमार्गमा यात्रा गर्न खर्च बढी लाग्ने, समय बढी छुट्याउनु पर्ने जस्ता बाध्यताहरू छन्। यिनै बाध्यतालाई चिर्न पोखराको फेवाताल पारिरहेको रानी वनमा पदमार्ग निर्माण गरिएको छ। राउन्ड फेवा भ्यू फेवाको सर्किट नाम दिइएको यो पदमार्ग पोखरा महानगरपालिकाको 22 नम्बर वडामा पर्ने अनधुदेखि पोखरा 17 को ड्याम साइटसम्म पर्दछ। 5 किलोमिटर लामो यो पदमार्गको यात्रा गर्न 2 देखि 2.5 घण्टा लाग्छ। फेवातालको किनारै किनार जंगलको यात्रा अनि चराचुरुङ्गीको चेरबेर लाग्छ। प्राकृतिक आनन्द यही नै हो। यो पदमार्गको निर्माणसँगै पोखरामा पर्यटकीय आकर्षण थपिएको र यसले पर्यटकको बसाई लम्बिने व्यवसायी बताउँछन्।
लेकसाइड पारीको फेवातालमा पनि कति पर्यटकहरू डुङ्गाबाट आउने डराउनेलाई पनि आउन सक्ने अवस्था चाहिँ यसले सिर्जना गरेको छ। र अर्को र मेडिटेटिभ टुरिज्म र अर्को कोलाहल सहरी वातावरणबाट पनि अलिकति टाढा हामीले यो ठाउँमा ट्रायल गराउन सक्यो भने विदेशीलाई एउटा नेक्स्ट डेस्टिनेसन, अहिले हाम्रो पर्यटन राजधानी घोषणा गरिएको छ, सम्भवतः त्यसको सबभन्दा सुरुको हाम्रो उपहार नै पोखराको तर्फबाट यो ट्रायलको रूपमा हामीले लिएका छौँ।
पोखरामा रहेका पर्यटन सम्बन्धी सङ्घ संस्थाको आग्रहमा गण्डकी प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले यो पदमार्गको निर्माण गरेको हो। 55,31,000 लागत अनुमान गरिएकोमा यो योजनामा मन्त्रालयको 50 लाख र जनसहभागिता मार्फत 5,31,000 रुपैयाँ लगानी भएको छ। यही पदमार्गको प्रवर्धन गर्न भन्दै टान गण्डकीले सोमबार राउन्ड फेवा भ्यू फेवा कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा स्वदेशी तथा विदेशी पर्यटकसहित थुप्रै पर्यटन व्यवसायीले सहभागिता जनाएका थिए। पदमार्गको पैदल यात्राका लागि उच्च पहाडी भेग र हिमाली क्षेत्रमै जानुपर्छ भन्ने बाध्यता यो पदमार्गले हटाउने टान गण्डकीका अध्यक्ष धर्मराज पन्थीले बताए।
जसरी पोखरामा आएर एक दिनको पदयात्रामा पनि एकदमै पदयात्रामा यो एक दिनमा पनि एकदमै तालको दृश्यावलोकन, हिमालको दृश्यावलोकन देखेर यो चराचुरुङ्गीको आवाज, वन्यजन्तु, यो यहाँ रुख बिरुवाहरूको एकदमै राम्रो शान्त वातावरणमा यो वनस्पति विभागले विभाग अन्तर्गत रहेको यो बोटानिकल यो फरेस्टमा यो आजको यो पदयात्राले एक दिनको बसाइ पनि पर्यटकहरूको, पोखरामा आउने पर्यटकहरूको लम्बाउने र उहाँहरू निकै नै यसमा चाहिँ निकै नै रमाउने हुँदा यो एकदमै धेरै राम्रो छ पर्यटकको लागि।
पछिल्लो समय पोखरामा पनि सहरी कोलाहल बढ्दो छ, तर त्यही कोलाहलका बीच पनि फेवातालमाथि निर्माण गरिएको यो पदमार्गमा यात्रा गर्दा सहरी कोलाहल एकैछिनमा बिर्साइदिन्छ। त्यस्तै स्वस्थ रहन दिनमा 1-2 घण्टा पैदल यात्रा गर्नुपर्ने चिकित्सकहरू सुझाउँछन्। त्यसको लागि पनि यो पदमार्ग एउटा उत्तम विकल्प बनेको छ।
पैदल यात्रा स्वास्थ्यका लागि पनि अति उपयुक्त मानिन्छ। अझ त्यसमाथि बढ्दो सहरीकरण र कोलाहलका कारण सहरी क्षेत्रहरूमा पैदल यात्रा गरिने पैदल मार्गहरू बिस्तारै बिस्तारै नासिँदै गएका छन्। यस्तैमा पोखराको फेवाताल पारी वडा नम्बर 17 र वडा नम्बर 22 को रानीवनमा झन्डै 5 किलोमिटर लामो पैदल मार्ग निर्माण गरिएको छ। यो पैदल मार्गले सहर बजारका मानिसहरूलाई नजिकै पैदल मार्गमा यात्रा गर्न त सघाउँछ नै, सँगसँगै पोखरा घुम्न आएका पर्यटकहरूको बसाई लम्ब्याउने विश्वास समेत लिइएको छ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।
पैसा भुक्तानी र रकमान्तरका लागि क्युआर र मोबाइल ब्याङ्किङको प्रयोग बढ्दै गएको छ। सामान्यतया क्युआर र मोबाइल ब्याङ्किङ उस्तै उस्तै लाग्न सक्छ। दुवैको प्रयोजन एक अर्का बिना सम्भव नभए जस्तो पनि देखिन्छ, तर कार्यगत तवरले यी दुईमा धेरै फरक छ। एक रिपोर्ट।
विद्युतीय कारोबारमा धेरै प्रयोग गरिने क्युआर विशेष प्रकारको बारकोड हो। उक्त बारकोडलाई भुक्तानी उपकरणले स्क्यान गरेपछि त्यसमा सङ्ग्रहित विवरणलाई सहज तरिकाले प्राप्त गर्न सकिन्छ। यसमा रहेको विवरणलाई आधार मानेर प्रदान गरिएको निर्देशनले भुक्तानी दिने गर्दछ। क्युआरलाई यसरी नै प्रयोग गरिँदै आएको छ, तर मोबाइल ब्याङ्किङबाट रकमान्तर र भुक्तानी दिने विधि क्युआरको भन्दा थोरै फरक छ। मोबाइल ब्याङ्किङले सिधै खाताको विवरण र मोबाइल नम्बरलाई आधार मानेर कारोबार गर्ने गरेको पाइन्छ।
क्युआर कोड र मोबाइल ब्याङ्किङ फरक फरक कुरा हो। पेमेन्ट चाहिँ के गर्ने हो भन्दाखेरि क्युआर कोड भनेको तपाईँले देख्नु भएको छ नि स्ट्याटिक क्युआर होइन, क्विक रेस्पोन्स कोड भन्छौँ हामी त्यसलाई क्युआर कोडलाई।
त्यो त सिम्पल के गर्ने भन्दाखेरि मोबाइल ब्याङ्किङले त्यसलाई स्क्यान गर्ने हो, त्यसमा भएको डेटा रिड गरेर मोबाइल ब्याङ्किङ थ्रु पेमेन्ट गर्ने हो। यो फरक फरक कुरा हो। यो मोबाइल ब्याङ्किङ र क्युआर कोड एउटै होइँदै हुँदैन। क्युआर कोड भनेको चाहिँ त्यहाँ चाहिँ मर्चेन्टको नाम होला, कुन चाहिँ मर्चेन्टलाई मैले पैसा तिर्न खोजिरहेको छु, को हो त्यो मर्चेन्ट, त्यसको खाता कहाँ छ होइन, त्यो रिड गरेर कारोबार चाहिँ कहाँबाट गर्ने हो, मोबाइल ब्याङ्किङबाटै गर्ने हो अथवा तपाईँले वालेटबाट गर्ने हो।
क्युआर र मोबाइल ब्याङ्किङ बीच के फरक छ? क्युआर कोडमा मर्चेन्टको खाता विवरण राखिएको हुन्छ भने मोबाइल ब्याङ्किङभित्र ब्याङ्क खातासहित अन्य विवरण हुन्छ। क्युआरले बारकोडको आधारमा कारोबार स्वीकार गर्दछ भने मोबाइल ब्याङ्किङले मोबाइल एपलाई प्रयोग गरी कारोबार गर्ने गर्दछ। क्युआरलाई मोबाइल ब्याङ्किङको एपबाट समेत निर्माण गर्न सकिन्छ भने मोबाइल ब्याङ्किङलाई ब्याङ्क तथा वित्तीय संस्थाको संयोजनमा रहेका प्राविधिक टोलीले निर्माण गर्दछ। क्युआर र मोबाइल ब्याङ्किङको प्रयोजन एउटै जस्तै देखिन्छ, तर क्युआर एउटा बारकोड हो जसमा खाता विवरण र सेवाग्राहीको नाम उल्लेख हुन्छ। तर मोबाइल ब्याङ्किङभित्र रकमको विवरण, खाताको विवरणदेखि अन्य धेरै विवरण सङ्ग्रहित हुन्छ। क्युआर कोड र मोबाइल ब्याङ्किङ एउटै होइन।
Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै World Link. Nepal ICC T20 विश्वकपमा दोस्रो पटक खेल्दैछ। 10 वर्षअघि पहिलो पटक T20 विश्वकप खेल्दा नेपालले सम्मानजनक प्रदर्शन गरेको थियो। त्यति बेलाको टिम र अहिलेको टिममा धेरै परिवर्तन भइसकेको छ। पछिल्लो पटक नेपाली क्रिकेट टिमको ब्याटिङ लाइन अप निकै सुधारिएको छ। त्यसैले पनि यो पटक पनि नेपालले प्रभावशाली प्रदर्शन गर्ने नेपाली क्रिकेट पारखीको अपेक्षा छ। नेपालले आफ्नो पहिलो खेल मंगलबार नेदरल्यान्डसँग खेल्दैछ। एक रिपोर्ट।
नेपाल सहभागी भएको आइसिसी अमेरिका र वेस्ट इन्डिज भएको विश्वकपको तेस्रो दिन मंगलबार नेपालले आफ्नो पहिलो खेल नेदरल्यान्ड्स विरुद्ध खेल्दैछ। 10 वर्ष अगाडि सन् 2014मा पारस खड्का T20 विश्वकप खेल्दा नेपाली क्रिकेटले एउटा नयाँ युगको सुरुवात। त्यसबेला नेपालले गरेको प्रभावशाली प्रदर्शन नेपालको क्रिकेट क्रेज देखेर सबै मुग्ध बनेका थिए। त्यही इतिहास दोहोर्याउने यात्रामा अहिले दोस्रो पटक नेपालले T20 विश्वकप खेल्दैछ। एक दशकपछि T20 विश्वकपमा फर्किएको नेपालले कस्तो प्रदर्शन गर्ला भन्ने सबैको चासोको विषय बनेको छ। यसपटकको T20 विश्वकपमा 20 देशको सहभागिता रहेको छ। 20 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह डीमा टेस्ट राष्ट्रहरू दक्षिण अफ्रिका, बंगलादेश र श्रीलङ्कासँगै अर्का बलियो एसोसिएटेड राष्ट्र नेदरल्यान्ड्स रहेका छन्।
हामी आफ्नो बेस्ट क्रिकेट खेलेर चाहिँ उहाँहरूलाई प्राउड गराउने, फिल गराउने एफर्ट हाल्छौँ र एज अ टिम चाहिँ हामी एकदम प्रिपेयर छौँ।
पछिल्लो समय क्रिकेटबाट निकै उत्साह भर्न सफल भएका नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले पनि नेपाल टिमले उत्कृष्ट प्रदर्शन गर्ने विश्वास राखेका छन्। नेपाली टिममा सबै किसिमले ब्यालेन्स मिलेको उनको भनाइ छ।
Some days in Florida, then we went to St. Vincent, which was good as well. We got some good games over there too. Coming back in Houston, we played few games against Houston Hurricanes. That was also good. Different conditions there too, because the bounce and all that was different.
Nepal र नेदरल्यान्ड्स चिरपरिचित प्रतिद्वन्द्वी हुन्। अन्य प्रतिद्वन्द्वी मध्ये नेपाललाई नेदरल्यान्ड्ससँग खेल्न सहज हुनेछ। नेदरल्यान्ड्सको हकमा पनि यही कुरा लागू हुनेछ। नेपाल र नेदरल्यान्ड्स दुवै एसोसिएट राष्ट्र हुन् भने यस समूहका अरू सबै टेस्ट मान्यता राष्ट्र हुन्। नेपाली क्रिकेट समर्थकहरू नेदरल्यान्ड्सको टोलीलाई विशेष रूपमा सम्झिने गर्छन्। यसअघि नेदरल्यान्ड्सको नेपाल यात्रामा नेपाल विरुद्धको खेलहरू निकै रोचक बनेको देखिएको छ। कस्तो छ हेड टु हेड? T20मा नेपाल र नेदरल्यान्ड्सले सन् 2015देखि प्रतिस्पर्धा गर्न थालेका थिए। यो 9 वर्षको अवधिमा यी दुई देश 12 पटक आम्ने सामने भएका छन्, जसमा नेपालले 5 र नेदरल्यान्ड्सले 6 पटक जितेको छ भने एक खेल अनिर्णित भएको छ। गत मार्चमा किर्तिपुर स्थित टियु मैदानमा नेपाल र नेदरल्यान्ड्स बीच त्रिकोणात्मक सिरिज भएको थियो। उक्त खेलमा नेदरल्यान्ड्सले 2 र नेपालले 1 खेल जितेको थियो।
सिरिजको पहिलो खेलमा नेदरल्यान्ड्सले नेपाललाई एक अत्यन्तै प्रतिस्पर्धात्मक खेलमा 2 रनले पराजित गरेको थियो। त्यसको बदला लिने क्रममा नेपालले अर्को खेलमा 6 विकेटले सहजै हरायो, तर अन्तिम तथा तेस्रो खेलमा नेपाल 4 विकेटले पराजित भएको थियो। त्यसअघि सन् 2021 अप्रिलमा पनि नेपाल र नेदरल्यान्ड्स बीच त्रिकोणात्मक सिरिज भएको थियो। उक्त सिरिजको पहिलो खेलमा नेपालले नेदरल्यान्ड्समाथि 9 विकेटको शानदार जित निकालेको थियो। दोस्रो खेलमा नेपाल 3 विकेटले पराजित भएको थियो भने अन्तिम तथा तेस्रो खेलमा नेपाल फेरि 142 रनले विजयी भएको थियो। सन् 2019 अक्टोबरमा भएको खेलमा 4 विकेटले विजयी भएको थियो भने 2018 जुनमा भएको खेल अनिर्णित भएको थियो। त्यसअघि सन् 2015मा नेपाल र नेदरल्यान्ड्स बीच 4 खेल भएका थिए, जसमा नेपालले एक खेल मात्रै जितेको थियो। नेपाललाई जित निकाल्न कति सहज? केही समय अघि भारतमा भएको एक दिवसीय विश्वकपमा उक्त टोलीले दक्षिण अफ्रिका र बंगलादेशलाई हराएर तहल्का नै मचाएको थियो। त्यस हिसाबले एसोसिएट राष्ट्रको शीर्ष टोली नेदरल्यान्ड्सका खेलाडीहरू अहिले राम्रो लयमा छन्। नेदरल्यान्ड्सका म्याक्स ओडिड र माहिर लेभिट राम्रा खेलाडी हुन् अनि त्यसमा थपिएका युवा माइकल लेभिट खतरनाक छन्। बलिङतर्फ तीव्र गतिका भिभियन किङमामा र स्पिनमा आयन दत्तले नतिजा दिइरहेका छन्। यद्यपि ओपनरद्वय कुशल भुर्तेल र आसिफ शेख तथा उनीहरूको विकल्पमा रहन सक्ने अनिल शाहले प्रभाव देखाउन थालेका छन्। दिपेन्द्र सिंह ऐरीको फर्म फर्किएको अनुभूति भइसकेको छ। करण केसीको बलिङ धार पनि तेजिलो भएको देखिएको छ। कप्तान रोहित पौडेल र गुलसन झाले नेदरल्यान्ड्स विरुद्धको पछिल्लो खेलमा धैर्यतापूर्वक खेल्दै आरामसँग विजय दिलाएका थिए। सोमपाल कामी नेपालका अनुभवी खेलाडी हुन्। उनले यसअघि सन् 2014मा पनि टी20 विश्वकप खेलेका थिए। यसले नेपाललाई केही योगदान दिनेछ। नेपालले आफ्नो बलियो आत्मविश्वासलाई मैदानमा कायम राख्दै विश्वलाई सरप्राइज नतिजा दिने प्रतीक्षामा रहेको छ।
न्युजहरू अझ बाँकी छन्, अब पालो ब्रेकको।
लुम्बिनी सरकारले बालविवाह, बालश्रम, बालबालिका विरुद्धको हिंसा, बाल यौन दुर्व्यवहार, बालबालिका बेचबिखन तथा गैरकानुनी ओसार पसार नियन्त्रण सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिने घोषणा गरेको छ। नीति तथा कार्यक्रम मार्फत यस्तो घोषणा गरिएको हो। लुम्बिनी सरकारले व्यावसायिक कृषि प्रदेशको समृद्धि, किसानको हात प्रदेशको साथ, स्वास्थ्य जीवनको आधार माटोमा सुधार, कृषिको आधार सिँचाइमा सुधार लगायत कार्यक्रम ल्याएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन र पूर्वाधार विकासमा पनि केही नयाँ कार्यक्रम राखिएका छन्। बालबालिका मृत्युदर, मातृ मृत्युदर, कुपोषण घटाउने, खेल गतिविधिमा वृद्धि ल्याउने, सडक सञ्जाल, शैक्षिक गुणस्तर वृद्धि, सुशासन, सेवा प्रवाह र गुणस्तरमा ध्यान दिने नीति लुम्बिनी सरकारले लिएको छ। गुर्मीलाई गुड र कफी, पाल्पालाई ढाका र करुवाको उत्पादन हब बनाइने योजना छ। न्युरोड क्षेत्रको सडकलाई लिएर सडक विभाग र नगर प्रहरीबीच विवाद भएको छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तारका लागि खनेको सडक सोमबार सडक विभागले पिच गर्न थाले पनि नगर प्रहरीले रोक्न खोज्दा विवाद भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका छन्। गिरिबन्धुको टी स्टेटको जग्गा हिनामिना प्रकरणमा ओलीलाई समेत जोड्दै बालेनले पीडितको बैना फिर्ता गर्न भनेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हित बहादुर तामाङले काठमाडौँ उपत्यका नजिक रिङ रोड बाहिरका काठ बस्तीमा होमस्टे कार्यक्रम सञ्चालन गर्न उपयुक्त हुने बताएका छन्। खाडीगाउँ सामुदायिक होमस्टेको वार्षिकोत्सव र नयाँ होमस्टे घर उद्घाटन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। गण्डकी प्रदेशमा समाधान रोजगार मेला सुरु भएको छ। सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरामा मेला संयुक्त रूपमा उद्घाटन गरेका हुन्। मंगलबारसम्म चल्ने पोखरामा जारी समाधान रोजगार मेलामा समाधानका बहुआयामिक पक्षबारे संवाद समेत भएको छ। मेलाको पहिलो दिन श्रम आप्रवासन, कानुनी प्रक्रिया र मनोसामाजिक प्रभाव, यातायात रोजगारमा चुनौती र अवसरहरू, अबको यात्रा योगदानमा आधारित सामाजिक सुरक्षा विषयमा संवाद भएको छ। सहकारीको बचत अपचलन सम्बन्धी छानबिन समितिले अझै काम थालेको छैन। 3 देखि 7 दिनभित्र काम सुरु गर्ने भने पनि अझैसम्म पनि समितिको बैठक समेत बस्न सकेको छैन। प्रदेशहरूमा भूगोल र जनसङ्ख्याको आधारमा बजेट छुट्याउनु पर्ने जसपा सांसद वीरेन्द्र प्रसाद महतोको सुझाव छ। प्रदेश र स्थानीय तहको बजेट कटौती गर्न नहुने समेत उनको तर्क छ। बागमती करिडोरको युएन पार्क कुपन्डोल खण्डमा पोल नसारी सडक पिच गरेको भनेर आलोचना भएपछि पोल सार्न सुरु भएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले पोल समेत नसारी सडक पिच गरेपछि आलोचना भएको थियो। फ्रान्सेली नागरिक मौरिस हर्जोगले अन्नपूर्ण 1 प्रथम हिमालको सफल आरोहण गरेको सोमबार 74 वर्ष पुगेको छ। आरोहणको जेठो हिमालका रूपमा चिनिएको अन्नपूर्ण 1 प्रथममा हालसम्म 407 जनाले मात्रै सफल आरोहण गरेका छन्। जगदुल्ला जलविद्युत आयोजनाको भौतिक निर्माणका लागि आवश्यक ठेकेदार छनौटका लागि ग्लोबल टेन्डर आह्वान गरिएको छ। उज्यालो कर्णाली बनाउने लक्ष्यका साथ निर्माण सुरु गर्न लागि जलविद्युतको आवश्यक कामका लागि टेन्डर आह्वान गरिएको हो। अध्यागमन विभागसहित विभाग अन्तर्गतका 15वटा कार्यालयका कर्मचारीको पहिचान खुल्ने गरी छुट्टै पोसाकको व्यवस्था गरिएको छ। पोसाकबाट पहिचान गर्न सकियोस् भन्ने उद्देश्यले यस्तो व्यवस्था गरिएको हो।
सोमबार सुनचाँदीको मूल्य घटेर कारोबार भएको छ। यस दिन सुन 1,41,000 रुपियाँमा कारोबार हुँदा चाँदी 15 रुपियाँले घटेर तोलाको 1,835 रुपियाँमा कारोबार भएको छ। किलियान एम्बाप्पेले स्पेनिस महारथी रियल मड्रिडसँग फ्री ट्रान्सफरमा अनुबन्ध हुने करार सम्झौता भएका छन्। जुलाई 1मा ला लिगाको ट्रान्सफर विन्डो खेलेपछि उनी क्लबमा आबद्ध हुनेछन्। साइन्स जर्नलमा छापिएको एक अनुसन्धान रिपोर्ट अनुसार रुस र युक्रेन युद्धले ग्रेटर स्पोटेड चिलको प्रजाति सङ्कटमा परेको हो। युद्धका कारण यी चिलले बसाइसराईका लागि यात्रा गर्ने बाटो बदलेका छन्। मेक्सिको पहिलो महिला राष्ट्रपतिमा क्लाउडिया सेनबाम निर्वाचित भएकी छन्। मेक्सिको सिटी निवासी 61 वर्षीय पूर्व मेयर तथा प्रशिक्षणद्वारा वैज्ञानिक बनेकी उनले 58 देखि 60% मत प्राप्त गरेको बताइएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले दिल्लीको तिहार जेल पुगेर आत्मसमर्पण गरेका छन्। अदालत र संविधानको सम्मान गर्दै केजरीवालले निर्धारित मितिमा आत्मसमर्पण गरेको बताइएको छ। र युक्रेनी राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले रुस र चीनमाथि नयाँ आरोप लगाएका छन्। जेलेन्स्कीले रुस र चीनले स्विजरल्यान्डमा हुन लागेको विश्व शान्ति वार्तालाई कमजोर पार्न खोजेको आरोप लगाएका हुन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। काठमाडौँ महानगरपालिका र सडक विभाग बीचको टसल उत्कर्षमा महानगरले फुटपाथ बनाउन भत्काएको न्यू रोड सडकमा विभागले गर्यो कालो पत्र। स्थानीयले गरे महानगर विरुद्ध नाराबाजी।
11 मिटरको सडक सडक विभाग अन्तर्गत पर्दछ, महानगरपालिका अन्तर्गतको होइन।
आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा छलफल जारी। बजेटमा सत्तापक्ष र प्रतिपक्षको मिश्रित प्रतिक्रिया। बजेट तलमाथि नहुने भएकोले छलफल निरर्थक रहेको चित्रबहादुर केसीको तर्क।
बजेट अनुशासित पनि हुनुपर्छ र हामी बजेटमा अनुशासित हुन सकेको छैनौँ।
पर्वतारोही महिलामाथि कीर्तिमानी पर्वतारोही निर्मल पूर्जाले यौन दुर्व्यवहार गरेको भन्दै विश्वभरि सनसनी। पर्वतीय पर्यटन क्षेत्रमा महिला आरोहीमाथि सुरक्षाको प्रश्न।
जसरी न्युजमा भने जस्तो नेपाल चाहिँ सेक्सुअल हेरेसमेन्टका कुराहरू यो हुँदै होइन, यो गलत।
विमानमा आगो लागेको झल्को दिने गरी भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गरियो आपतकालीन पूर्वाभ्यास। दुई दुई वर्षमा अभ्यास गर्नुपर्ने आइकाओको नियम।
दुर्घटना नहोस्, तर के भने दुर्घटना भइहाल्यो भने न्यून क्षति होस्, होइन।
र दोस्रो पटक T20 विश्वकप क्रिकेटमा नेपालको अग्नि परीक्षा। नेपालको ब्याटिङ लाइनअपमा व्यापक सुधार। नेपालले पहिलो खेल मंगलबार नेदरल्यान्डसँग खेल्दै। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, ट्राफिक कारवाहीमा परेकाहरूलाई सडकमा ट्राफिक स्वयंसेवकका रूपमा खटाउने गृहमन्त्रीको अनौपचारिक कार्यक्रम विरुद्ध सर्वोच्चको अन्तरिम आदेशले विधिको शासन कायम गराउन सहयोग पुर्याउँछ भन्नेले तालीमा, पुर्याउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रो एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।